सिगान फाली फाली रातै भए। अझ कति धेरै तितौरा, आमामामा, तितौरै तितौरा। सुभाषको लागि भेस्ट। ओहो, यो वाला राम्रो हुन्छ। हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी भएको छु, हल्का भन्दा पनि एकदमै बिरामी भएको छु अहिले चाहिँ। तर काम त गर्नु पऱ्यो नि त, मेरो कामै यही हो। अनि म चाहिँ त्यसैले भिडियो चाहिँ बनाउँदैछु। अनि म चाहिँ रुमदेखि सुरुवात गरेको छु साथीहरू। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि एकदम बोल्न चाहिँ गाह्रो भएको छ, त्यही पनि म हल्का हल्का बोल्ने ट्राई गरिरहेको छु, औषधिहरू पनि खाइरहेको छु। अब चाहिँ म खाना खाने हो, एकछिनमा खाना खाएर औषधि खानुपर्ने हुन्छ। अनि आज चाहिँ मेरो भाइ आउँदैछ। मैले अघि बिहान कल गरेको बेला चाहिँ 6 बजीतिर हो क्या, उता बुटोल आए, बुटोल क्रस गरेँ भन्दै थियो। सायद 11-12 बजीसम्म आउँछ कि भन्ने आश हो साथीहरू, चाहिँ आउँदैछ। अनि म चाहिँ एकदम रुगा पनि एकदम लागेको छ कि, यस्तो घोप्टो पऱ्यो पनि तर सिगान बग्छ, तर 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 सिगान बग्छ। अनि त्यही माथि घाँटी, त्यही माथि यो गाला होइन, गाला चाहिँ अलि दुख्न कम भएको छ, एकदम गाह्रो भएको छ साथीहरू, त्यही नै हो। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। मेरो च्यानललाई एकदम धेरैभन्दा धेरै माया देखाइदिनुहोस्। हजुरहरूको साथ सपोर्टको एकदम जरुरत छ मलाई। हजुरहरूको साथ सपोर्ट बिना म केही पनि होइन। जे छु हजुरहरूबाटै हुने हो, जे जति हुन्छ हजुरहरूबाट नै हुने हो साथीहरू। हजुरहरू पनि एउटा मेरो फ्यामिली नै हो नि त। अनि हजुरहरूको साथ सपोर्ट एकदम जरुरत छ। अनि म चाहिँ अब खाना खाने हो, खाना चाहिँ लिएर आइसकेको छु। अब म चाहिँ खानासाना खाएर हजुरहरूसँग भेट्नेछु साथीहरू। म चाहिँ खानासाना खाएँ, औषधि पनि खाइसकेँ। अनि हाम्रो भाइ चाहिँ चौकेर आइपुगिसक्यो रे। अनि मैले चाहिँ अब बत्ती गनिदिनु पर्ने रे, अब बत्ती गनिदिन्छु एकछिन। कपडा पनि टन्नै छ धुने, यति धेरै रास लाहा सन्चो नभएर धुवा छैन, अब एक दुई दिनमा धुनु पर्ला। अहिले चाहिँ म बत्ती सत्ती गनिदिन्छु, त्यही नै हो। साथीहरू, म चाहिँ बत्ती गनिदिन लागेको छु, यत्रो काटेर रास छ। अब यो गनिदिएर आउँछु म चाहिँ एकैचोटि। काठमाडौँको लाउरे आयो, ए लाउरे आयो, काठमाडौँको लाउरे।
काठमाडौँको लौरे आयो।
2-3 हप्तापछि ब्याग कति बोकेर, ए एक हप्ताभन्दा पनि धेरै बसेछु।
एक हप्ता एक हप्ता भयो।
एमा छ छुर्पी त प्याकेट। हामी चाहिँ अब काठमाडौँको पाउर हेर्दैछौँ। नानीले वा हिसाब रोएर कपडा देखाइदिनु भने, तेरो मामा आएको छ र के देखाइदिने भनेर भिनाजुले भनिदिनु भएको रहेछ।
भने
तेरो मामा आएको छ र के देखाइदिने, छिट्टो देखाइदिनु, छिट्टो देखाइदिनु,
भने किनेस् त भनेर।
उतै दिने भने त्यो भिनाजुलाई लगिदिए जान्छ भनेर।
छिट्टो देखाइदिनुहोस् भन्दा।
त्यो मैले त्यो यो झोलामा राखेको थिएँ तिम्रो कपडा, अनि त्यो
त्यही हो, म चाहिँ अब काठमाडौँको पावर हेर्छु ल, के के लिएर आएको छु। जुत्ता त भर्खर भर्खर जुत्ता लिएर आएको जस्तो त नि त।
त्यसको कपडा कति हो?
कसलाई यो जुत्ता?
त्यसको कपडा कति हो?
कस्तो जुत्ता?
मेरो हो।
आमामा कति हालिस्
81।
आफ्नो लागि जुत्ता? यो त त्यो हेबट लगाएको जुत्ता नि। वा गुटपाट मलाई पनि लिइदिएस्।
होइन।
कसलाई? ए मैले पनि खाने गुटपाट, छुर्पी, तितौरा, तितौरा त उतैबाट लिनु लगा, मलाई पनि नि तितौरा, अझ कति धेरै तितौरा, आमामामा तितौरै तितौरा। पुस्तकारी, यो वाला राम्रो हुन्छ। अरू एमाउन्ट छ
त्यति हो।
एक्जाम दिन गएको मान्छे पावर बोक्न गएको भएर झोलाभरि सामान मात्रै। कहाँबाट छ यसको चेन? यसरी हो राख्ने। ए म त यिन त तेरै कपडा नि। यो भेस्ट किन्यास? भुइँ किन्यास? जाँघे पनि किन्यास?
होइन।
तर 5,000 दियो भने किनेस्, नभए नकिनेस् त भने।
यो भेस्ट पनि किन्यास?
मैले घर आएर पनि दिने।
उहाँले चाहिँ भेस्ट लिएर आएको, सुभाषलाई हो, सुभाषको लागि भेस्ट, मोजा, मोजा धेरै चाहिन्छ।
बाबुले हो।
मैले किनेको मोजा लग्दै लगाउँदै गरेर फाल्नुहुन्छ, अनि मेरो मोजा चाहिँ लिएर आउनुपर्छ। यो कसलाई? नानीलाई हो? नानीलाई हुने कपडा त लिइदिएछस्।
भने बराबर भनेर।
ओहो, नानीको लागि पाइन्ट, दिदीको छोरीको लागि खतरा लियो। भेस्ट किन्छ त त्यस्तो यस्तो सेतो लाउनु जस्तो सिधै गएको छ त्यसले, कस्तो फोहोर गरेर।
त्यसको मिल्छ।
अनि भेस्ट
तिजको बटा त्यसको यही हो।
त्यसले त यो कपडा त राख्दैन नि भाइ, सेतो कपडा त कामै छैन। मैले एक साल लग्दैन कस्तो बनाइदिएँ।
यो पनि किन्यास?
यो अस्ति किन मेरो
ए किनेर चाहिँ गएको? यत्रो कपडा हुँदा हुँदा पनि किनेर गएको रहेछ। आमामा कपडा त
किन?
माला।
त्यसैले लिइदिएको होला।
यो भेस्ट पनि तिमीलाई हो?
मलाई हो।
ए भेस्ट होइन, यस्तो कपडा भेस्ट चाहिँ दामी छ, मलाई पनि काम लाग्छ, आफ्नो लागि ल्यायो अरे।
तल गएको।
यस्तो राम्रो नरम कपडा छ, क्या राम्रो कपडा होला यसको त। अब
त्यो ट्र्याक उसलाई होला, कसलाई हो? यो सुभाषलाई कसलाई हो?
मेरो लागि ब्याग ट्याक्क अब यसरी पक्रेर साडी लाएर हिँड्नुपर्छ साथीहरू।
बर्तनले के के ल्याइदिएको?
यो दुईवटा चाहिँ सुभाषको लागि हो रे, ट्र्याक र भेस्ट। आइज, यति हो, यति हो।
उसलाई भिडियो ब्याक किन्नु खै।
कसलाई ब्याग ल्याइदिनु बारे?
उसलाई।
बुइलाई?
उसलाई।
को फुपूलाई? सीता फुपूलाई?
जग्गाको छ।
सीता फुपूलाई। म तपाईँहरूलाई सामान देखाइदिन्छु, यति टनाटन सामान छ। चाहिँ मेरो लागि ल्याइदिएको ब्याग पऱ्यो, माला चाहिँ यो भयो। अनि तितौराका प्याकेट भन्नुहुन्छ भने कति धेरै छ, मलाई पनि होला यो चाहिँ। अनि पुष्टकारी छुर्पी, यो
उसलाई हो, त्यसलाई हो।
मलाई होइन त, ए मलाई पनि यति थोरै रे।
यो न तैँले। त्यसले पुस्तक खान्छ त।
आधा आधा बाँड्छौँ न त, आधा आधा बाँड्छौँ नि के।
पुस्तक खान्छ त्यसले। पुस्तक खानिस् तैँले अहिले।
अँ म पुष्टकार पनि खान्छु। छुर्पी, तितौराका प्याकेट, यो गुटपाट, जुत्ता, ब्याग, अनि नानीको लागि कपडा, अनि अरू चाहिँ उताको ब्यागमा छ।
के गर्नु मैले?
साथीहरू मैले चाहिँ खानासाना खाएँ। मुख पनि आज खै सन्चो बिरामी भएदेखि मुख धोएको थिएन, आज कताबाट बल्ल जाँगर लगायो, हल्का अलि जाँगर लगाएर मुख धोएँ। घाँटी चाहिँ मेरो अलि ठिक भइसकेको छ, हजुरहरूले सुनि नै रहनु भयो होला। तर यो नाक चाहिँ पानी बगेको बगी छ। अनि औषधि यति धेरै छ कि साथीहरू, हेर्नुहोस् न। यो चाहिँ रुगाको लागि हो, रुगा र खोकी, हल्का सुक्खा खोकी लाहा, रुगा र खोकीको लागि यो बिहान लिएर आएको मैले गेम गएको बेला। औषधि कति धेरै छ। यो चाहिँ टन्सिलको लागि, यो ज्वरो र उताको लागि, यो खाली पेट कसको लागि हो थाहा छैन, सायद ग्यास्ट्रिकको लागि हुनसक्छ। अनि यो पनि जो के अरे खोकीकै लागि थियो, तर यसले नभएर मैले त्यो लिएर आएको। अनि माथि कुल्लाको लागि त अलग्गै छ अझ। अब चाहिँ मैले यति धेरै यो चाहिँ खाइसकेको छु मैले। यो खानुपर्ने छ, जो मलाई औषधि खान फिटिक्कै मन पर्दैन साथीहरू, यस्तो धौ लाग्छ औषधि खाने भन्नुहुन्छ भने मैले कति मुस्किलले खान्छु। त्यही भएर आज म हजुरहरूलाई देखाउन चाहेर म चाहिँ क्यामेरा अन गरेको। औषधि खान एकदम गाह्रो छ मलाई चाहिँ, एकदम गाह्रो लाग्छ औषधि खान, कति सक्दैन। त्यही पनि खानु पर्यो, के गर्ने, आफ्नो शरीरको लागि खानै पर्यो होइन। यस्तो गरिकन खान्छु मैले चाहिँ। आया, एउटा त खाएँ, अझै धेरै औषधि कसरी खाने होला। लास्टै गाह्रो छ साथीहरू, कहिला सन्चो होला भन्ने भइसक्यो। औषधि खाएकै हैरान भइसकेँ म चाहिँ। यस्तो डरलाग्दो डरलाग्दो औषधि छ, त्यही पनि कति ठुलो ठुलो, निल्नै घाँटीमा अट्के जस्तो लाग्छ। अगाडि निलम कि अगाडि फालम कि भित्र हालम भन्ने हुन्छ। दुईवटा निले। औषधि खान यति गाह्रो छ मलाई भन्नुहुन्छ भने सक्दिनँ, कति खान सक्दैन, के गरौँ त कि। यो चाहिँ दुई टाइम, त्यो चाहिँ तिन टाइम हो, यो चाहिँ दुई टाइम हो। खाना खाएर मरिन्छ यस्तै हो भने। छ्या, कस्तो नराम्रो औषधि छ हजुर, तर सानो रहेछ अलि, भोइस अलिक क्लियर आएको छ होला। त्यो झोल कसरी खाने हो। फाइनली तिनवटा खाएँ, एउटा अघि यो चाहिँ खोलेकै छैन मैले, खोल्यो खोल्यो। यो चाहिँ दुई ढक्कन खानुपर्ने हो, तिन टाइम हो पनि। तर यस्तो त मोलो हुन्छ नि है। मोलो त रहेछ साथीहरू, तर कस्तो कडा टाइपमा के। मोलो त राम्रो लाग्यो, तर अलि कस्तो मुखै अर्कै बनाइदियो।
बल्ल बल्ल निले। त्यही हो, मेरो यो सिगान बोक्ने त छिटो सन्चो होस्। सबभन्दा यो सिगान बस्नेले हेर्न सक्नुहुन्छ कि नाक घोटी घोटी सिगान पाली पाली रातै भए। कति गाह्रो भयो मलाई थाहा कि साथीहरू, मर्छु जस्तो लाग्छ मलाई, लास्टै गाह्रो भयो। यो महिना म यति बिरामी भएको छु, यति बिरामी भएको छु, यति औषधि खाएको छु, हेर्नुहोस् युट्युब फ्यामिलीहरू, कति के भनौँ र, गाह्रो छ, गाह्रो छ। त्यही हो भन्नुपर्ने चाहिँ, अरू त के भन्नु र साथीहरू। अब चाहिँ म यसो उता पल्लापट्टि डुल्न जान्छु। रुममा बसेर सुतिरहेको झन् कस्तो अर्कै शरीर हुन्छ कि, अनि त्यही भएर यसो गाउँतिर डुल्न जानु पऱ्यो भन्ने हो। म चाहिँ एकछिनमा आउँछु है। म चाहिँ यसो गाउँतिर डुल्न निस्केको, यो कालीघर जान लाग्छु, अन्त त जाने ठाउँ छैन। अनि एकछिन रुममा बसी बसी बोर लाग्थ्यो, अनि एकछिन निस्किहालौँ, एकछिन हिँडे डुले गरे, डुलेपछि अलि शरीर त्यो हुन्छ कि भनेर निस्केको छु। अब यहाँ कोही छन् कि नै, एकछिन बस्छु यहाँ, अनि त्यसपछि जानुपर्ने हुन्छ। म चाहिँ डुल्न निस्केको छु यहाँ कालीको घर। ओए, खै काली आएको छैन? आया, डुल्न आएको थिएँ यार म, कस्तो घर बसेर बोर लागेर। खै त टिका लगाइदियो, कस्तो खल्लो देखिया टिका नलाएको। मेरो घर चाहिँ यति धेरै लिएर आएन। त्यही हो, म चाहिँ यहाँ डुल्न आएको, मान्छे स्कुल छोड्न जान लाग्छन् छाउरोलाई। अनि टक्ली किन स्कुल गएन? स्कुल जान लाग्यो। साथीहरू, म चाहिँ तल पैसा लगिदिएर जान लाग्छु, कालीघर जान लागेको। त्यहाँ बाबु छोड्न जान लागेको रहेछन् आज। अनि त्यसपछि मोटी चाहिँ बाबु छोड्न जान लागेको भएर, अनि म चाहिँ अस्ति पनि च्याउ खोज्न गएको थिएँ नि, अनि त्यतिखेर हामी अटोमा गएको थियौँ, अनि त्यहाँ 50 रुपियाँ दिनुपर्ने थियो, अनि मैले चाहिँ लगिदिएको थिइनँ कि, बिर्सिया, कहिले बिर्सिने, कहिले के, कहिले के भएको थियो, भेट पनि भएको थिएन, भेट भएको बेला पैसा हुन्न थियो। अनि त्यही भएर म चाहिँ आज सम्झेर अनि पैसा लगिदिएर जाँदैछु। अनि आज चाहिँ मैले के गर्छु भने चाहिँ म बिरामी भएको छु नि त, अनि रितालाई थाहा छैन म बिरामी भएको, थाहा छ छैन थाहा भएन है, मैले भिडियो चाहिँ हालेको थिएँ, हेरेछ कि नै थाहा भएन। अनि उसलाई चाहिँ मैले आज त्यही बिरामी भएको न्युले प्र्याङ्क गर्दैछु। यो भिडियो चाहिँ आज आउँछ, तर त्यतिखेरसम्म भिडियो आउँदासम्म मैले त्यसलाई प्र्याङ्क गरिसकेको हुन्छु। म चाहिँ त्यसलाई कल गरेर अनि तैँले मलाई, म यस्तो बाबालाई बिरामीलाई फोन पनि नगर्ने, तैँले मलाई माया गर्ने, साथी रहेनछस्, यस्तो यस्तो छ भनेर दह्रो चाट्नेवाला छु। हेरौँ कस्तो के हुन्छ, हजुरहरूले पनि हेरिदिनु होला त्यो प्र्याङ्क भिडियो चाहिँ कस्तो के हुन्छ। अनि म चाहिँ अहिले पैसा दिने घरनिर आइसक्न लाग्छु। यहाँ चाहिँ म अस्ति आँप खान आउँछु भनेको थिएँ, अनि हेरौँ छ कि नै, सक्यो होला अहिलेसम्म त, तर म आइसकेको छु। अब चाहिँ गएर पैसा दिन्छु अनि आउनेछु। साथीहरू, म चाहिँ उताबाट आएर एकदम भस्सकै भएछु। त्यही हो साथीहरू, भिडियोलाई नकाटेर अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूले सब्सक्राइब अनि भिडियोहरूलाई आजभोलि पुरै हेरिदिनुहुन्न। अनि हजुरहरूको माया एकदम कम भएको छ साथीहरू, माया गरिदिनुहोस्। म पनि सन्चो भएपछि राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु। Thank you for watching my video everyone. Bye bye.